हेलो गुड मर्निङ सबैजनालाई, वान सेकेन्ड सबैजनालाई। हामी चाहिँ यो होटलबाट चाहिँ हैन, यो होटलबाट चाहिँ हामी निक्लेर अब चाहिँ हामी मुक्तिनाथको लागि रेडी छौँ हामी। लास्टै जाडो के, एकदमै जाडो हैन, बिहान बिहानै जाडो, एकदमै जाडो छ। अनि हाम्रो गाडी चाहिँ एकदम रेडी भयो यहाँनिर हैन, सबै फ्यामिलीहरू इनसाइड गेट अलरेडी भित्र पसिसकेको छ। अब हामी मुक्तिनाथको दर्शन गरेर त्यहाँबाट फेरि अप्पर मुस्ताङतिर जाने हाम्रो प्लान छ। खै के कस्तो हुन्छ, दिन एकदम राम्रो खुलेको छ, माथिको हिमाल देखिरहेको छ, एकदम छर्लङ्ग देखिरहेको छ है। यहाँ चाहिँ भित्र सबैजना बेन्सन, मिस्का, काइली, यता आऊ डेनिस बाबु, कान्छी यहाँनिर।
कहाँ जान आँटेको भन्देऊ त छोरो, हामी कहाँ जान आँटेको?
बेन्सन कहाँ जानु लाग्यो हामी?
मुक्तिनाथ
हामी चाहिँ बेबी कहाँ जानु लाग्यो अरे?
हो राम्रो।
यो जग्गा चाहिँ अनि यो जग्गा चाहिँ एकदम राम्रो होइन।
अलिक ठुलो सडक बनाउनुपर्छ है,
यो कस्तो भने हामी चाहिँ अब मुक्तिनाथ जाँदैछ नि त, अनि मेरो बुढीले चाहिँ अब जोड जोडले बोल्नु भन्यो नि त हो। अब अन्त मैले चाहिँ जोड जोडले बोलिरहेको छु है।
बाट बोल्नु स्वरै सानो छ,
तपाईँ ब्याक साइडमा बोल्नु, म यहाँ मलाई बोल्नै आउँदैन क्या, त्यो भएर।
यो र सोने एउटै छ, कान्छी र सोने।
आहा
स्वर त झन् बिस्तारै सुसुसु गरेर हुन्छ।
कति राम्रो भयो। त्यो होइन क्या, त्यो भेना आफ्नो वरदान दिएको हुँदो रहेछ क्या गडले पनि।
हजुर वरदान राम्रै छ।
मेरो चाहिँ यो यस्तोमा छैन हौ, मेरो दुखी आत्माको दुःख। आहा कति राम्रो देखेको ठाउँ
नेपालको मरुभूमि यही हो,
है,
हो रहेछ, तर
डेजर्ट।
कस्तो राम्रो देखेको।
मरुभूमि नै रहेछ यो चाहिँ।
हामी चाहिँ
नेपालीको दिमाग पुग्दैन रहेछ त्यस्तो हुनु।
मुक्तिनाथको यात्रा है हाम्रो चाहिँ।
नेपाली भन्दा नेताहरूको।
जोमसोम टु मुक्तिनाथ।
जोमसोम टु मुक्तिनाथ, कस्तो राम्रो बाटो।
कस्तो राम्रो हिमाल देखेको पछाडि।
आहा हा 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 हो र, असो हो त रहेछ त नि।
तिम्रो हिमाल है,
आज मौसम खुलिया छ नि मजाको।
आहा हो, कस्तो राम्रो। उयो गर्ने हो, रोकेर फोटो खिच्ने हो।
फोटो चाहिँ खिच्नु पर्ला हौ नि
हामी चाहिँ खासमा मुक्तिनाथ जाने भनेर अर्को बाटो टर्न गरिसकेको थियौँ, फेरि काग बेनी एक नजर हानेर, एक नजर काग बेनी हानेर अनि त्यसपछि बल्ल मुक्तिनाथ जाने भनेर फेरि हामीले चाहिँ बाटो मोड्यौँ है, होइन भेना?
बाटो खुर्लुङ्गै,
कुर्लुङ्गै बाटो मोडिहाल्यौँ।
खुर्लुङ्गै बाटो मोडेको छ, डल्लै बाटो मोडेर हिँडेको छ हामी।
भेना वहाँनिर 102 धारामा नुहाउने भनेर फुर्ती झार्दै हुनुहुन्छ।
108 हो।
108।
108 धारामा चाहिँ आज
अनि त्यो बुढो हड्डी भाँचेला अनि थाहा पाएँ, बुढो हड्डी त्यति भएको हड्डी फेरि।
काले करौटेले 108वटा धारामा चाहिँ सर आइपुगिहाल्नु कागबेनी।
ओहो ए भे कस्तो टर्निङ हौ, डर लाग्ने भे।
है। काग बेनी त नजिकै रहेछ, कस्तो राम्रो बाटो हेर।
बाटो त बाटो, तर
काग बेनी देखिसक्नुभयो दिदी?
काग बेनी उता अगाडिको त हो नि, उता अगाडिको होइन तपाईँले?
कहाँ? ए
मैले जे पनि भने तिमी पत्याउने हो त कान्छी
ए कान्छी अब
होइन, उता कान्छी भने काइले यो तल त सबै बाटो के अरे माटो ओह्रालो जस्तो बनाएर रहेछ बाबु।
ल हामी चाहिँ काग बेनी आइपुग्यो है। कस्तो राम्रो, तर के गर्नु हाम्रो काग बेनी सबै अस्ति नै बाढी आउँदाखेरि एकदम सबै सखा पार्दिएको रहेछ।
यो कागबेनीको चाहिँ है एउटा नराम्रो उयो भयो भने चाहिँ दुर्दशा होइन। भदौ 17 गते त्यो कहिले पनि हामीले भुल्न सक्दैन कि।
कछा हाउडे हाउडे नबोल्नु है।
कस्तो कुराहरू यार, भदौ 17 गते हो कि कहिले?
ए बुझेर आउनुभएको
भदौ 17 गते है। यो जस्तो यो माथि यो ऊ माथि म देखाउँछु तपाईँहरूलाई होइन, यो माथि देख्दै गरेको झन्डाहरू देख्दैछ नि, त्यो के अरे लुङदरहरू, त्यो लुङदरहरूमा चाहिँ पुरा त्यहाँनिर चाहिँ पहिला खासाको सामानहरू चाइनाबाट सामान आउँथ्यो कि त्यहाँनिर, चाइनाको सामानहरूलाई होइन हो, चाइनाको सामानहरू राख्थ्यो कि त्यहाँनिर।
कहाँबाट? चाइना यहीँनिर नजिकै हो? कहाँ यहाँ माथि?
त्यो लुङदरहरू आएछ नि झन्डा झन्डा भएको, त्यहाँ चाहिँ पुरा टिनको छाप्रा, यो सबै यहाँनिर यहाँ सबै यो टिनको छाप्राहरू भएको के, यो एरिया पुरा टिनको छाप्रा सबै बगाएको रहेछ होइन। यिनीहरू पनि सबै अब भर्खर रिपेयर गरेको, यो होटल सबै पानी पसेको, यो माथिको होटल लासा पनि लासामा भयो, सबैमा पानी पसेको है, अहिले रिपेयरिङ गरेर बनाएको रहेछ।
यता आऊ बेन्सन, त्यहाँ ड्याडी माथि नआँटेको।
बाँचेको भनेको खालि यो माथिको गुम्बा होइन, यो गुम्बा चाहिँ बाँचेको रहेछ होइन, त्यसमा चाहिँ पानी पसेन, अरू जग्गा सबै यता पानी पसेको।
चिसो हावाले चिसो हावाले उता देखाइदिउँ न, उता हिमाल देखाउँ न।
त्यो यो सबै बजार थियो कि यहाँनिर, टिनको छाप्रो थियो यहाँनिर होइन, पुरै टिनको छाप्रा थियो यहाँनिर, टिनको छाप्राको पसलहरू थियो कि, सर्लक्कै बगाएर लगेको है।
चिसो हावाले चिसो हावाले उड्यो मेरो तिम्रो
ल हामी चाहिँ यहाँनिर एकदमै अब यही चिजहरू हेर्नु पायो होइन।
मलाई चाहिँ एकदम इच्छा थियो क्या काग बेनी आउने, तर आज आउनु पाएँ, एकदम खुसी लाग्यो है मलाई।
कागबेनीको जे होस् यो हिस्ट्री होइन याद भयो बुझौँ।
यहाँ पानी मेन पानी छोएर जाने अरे क्या सिस्टमै त्यो।
यो सबै हेर्नु न, सबै पानीले बगाएको छ, तपाईँलाई देखाइदिन्छु म होइन। यो सबै बगाएको हो यो होइन। यसरी पुरा वीरबन्दिन यस्तो प्रकारले चाहिँ पुरा बाढिएको। यो त अहिले त धेरै राम्रो बनाएछ, पहिला त पुरै गएको हो नि त। यो मैले भनिहालेँ नि तपाईँलाई, यो एरिया जति पनि यहाँ यो फाट छ, यो फाटमा चाहिँ पुरा टिनको है, यहाँनिर चाहिँ उयो थियो के अरे पसलहरू थियो क्या, दोकानहरू थियो। यो सर्लक्कै बगाएर लगेको यो है, सर्लक्कै बगाएर लगेको है।
कति बोल्या कति बोल्या, यहाँ यसो खिचिदिनु न मेरो। बोल्नु पायो भने त फेरि रेडियो भन्दा कम छैन, बोल्या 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 हो नि त ऊ त।
अब यो चट्टै यो छ नि जुन चाहिँ
मेरो पिक्चर लिइदिनु न यहाँ। चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रो।
कहिले फेरि खतरा
मलाई बनाइदिनु न भने।
जुत्ता फाट्ला त्यहाँनिर।
चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रो।
ल लु कहिले के गर्ने?
डेनिस बाबुले चाहिँ यहाँनिर के पितृहरूको नाममा यहाँ चाहिँ बत्ती बाल्ने ओर्ने रहेछ है, त्यस्तो रहेछ। अनि यहाँ बाल्दै हुनुहुन्छ उहाँ पर खोलाको नि किनारामा यहाँ। अनि गुरुङ सर पनि गण्डकीमा के अरे यस्तै दुध चढाउने के रहेछ। अनि गुरुङ सरले नि दुध लिएर जाँदै हुनुहुन्छ खोलामा चढाउनुको लागि। यहाँ चाहिँ काग बेनी है, यो कागबेनीमा चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ साह्रो राम्रो लाग्यो। हामी चाहिँ मुक्तिनाथ हिँडेको, तर काग बेनी पनि छिरिहाल्नु भनेर बेन्छन् फेरि कस्तो पछि पछि लागेर हिँडेको के म त। खोला छ त्यहाँनिर, यसले चाहिँ कहिले छोड्दैन क्या मलाई। कता गयो यो? यहाँ छ। पख न एकछिन, यहाँ पापाहरूको जुम गरी गरी खिचेको कता गयो हरायो। यहाँ रहेछ। ल हामी चाहिँ यहाँनिर टक्क फोटोसोटो लिएर त जानु पर्यो। वाउ, हिमाल हेर्नु, हिमाल यसला। यहाँ आउनु न गुरुङ सर, तपाईँ यहाँनिर हिमालमा बस्नु न, उता हिमालमा।
मान्छेले घुमा जस्तो भयो नि यहाँ चाहिँ।
यहाँबाट चाहिँ लेक लाग्नु सुरु हुन्छ अरे हौ। हामीले तर सिल्टी मोड चाहिँ लिएर आएको छौँ। वाउ, क्या दामी। छोरा के भयो बाबा, के भयो? ल हामी चाहिँ यहाँनिर क्लिप स्लिप लियौँ है, रिल्सहरू बनायौँ। अब लाग्ने काग बेनी गएर आमामा हिउँ हेर्नु न यहाँ माथि माथि। अछु कति जाडो। अब माथि नै बस है, मुनि नदौड। यहाँ टक्क हजुर
गाडी एकचोटि हामीलाई राउन्ड हानिदिन्छु न त्यता।
हो। ल राउन्ड हानिदिन्छु अरे हौ यिनीहरूलाई, यहाँ पछाडि बस्ने होला नि। आमाले कुरा कता गयो गुरुङले चाहिँ फेरि? छ्या मऱ्यो कता लडी पो गएको छ त त्यहाँ त। के गरे अर्कै गरेको त्यहाँ? के भएको होला हेर न। ओए लेक लाग्यो क्या मान्छेलाई? औ के गरेको साँच्चीकै यहाँ के गरेको?
यार्सागुमा खोजेको के?
अहिले चाहिने कुरा नगर्ने, सबै लुगा सबै फोहोर भयो।
यार्सागुमा खोजेको के?
छ्या छिटो हिँड्नु, कहाँ पाउँछ हौ यसो गुम्बा चाहिँ ताइन तिमीमा?
पाउँदैन र अन्त मान्छेहरू पाहाडतिर घुम्नु जान्छ, खोज्नु जान्छ त।
अचम्म। अब बिचरा सुकेको खुट्टा हेर्नु न गुरुङ सरको।
अब हामी त निकै पाहाडमा आएछ।
छ्या सबै लाग्यो है लुगामा, के गरे होला है? छ्या
यार्सागुमा खोजेको नि त, यार्सागुमा एउटा यस्तो पाहाडतिरै खोज्छ त अन्त यसो सुतेर।
के भएको होला यसो गुम्बा खोजेको अरे हौ? हो तिनीहरू चाहिँ युटर्न हान्दिने अरे हौ।
एउटा युट्युब बनाउन हौ मजाको यसो। ए यो के अरे उयो टिकटक
रिल्स टिकटक तपाईँको बनाइदिन्छु नि त ल।
हानेन मेरो नाम पनि साँच्ची भनेको एकदमै।
के अरे फोटो खिच्दैन भनेर रिसाएर फेरि केही छैन हौ।
सेल्फिसको पनि एउटा सीमा हुन्छ क्या, फोटो खिच्नु भएन नगर्ने यार,
लुगा लुलु जहाँ गयो त्यहीँ अड्किने, जहाँ गयो त्यहीँ टिकटक बनाउने। भेना माथि आउनु न।
माथि आउनु के, माथि बस्नु एकछिन।
लास्टै चित्त दुख्ने उयो गर्ने क्या।
ल बस्नु नि त, खिचिदिन्छु म ल। अचम्म रिसै उठेर आउने भने अनुहार पनि पर्नु पर्यो नि।
फोटो खिच्नुलाई, टिकटक बनाउनुलाई।
अरे यार अनुहार देखाउनु लागि होइन कि एउटा रिमेम्बरेन्सको लागि भनेर मैले एउटा फोटो मेरो लिनु है भन्दाखेरि चाहिँ
ल ल ल लु ल बस्नु।
चिसो हावा आएको। साह्रै चित्त नदुखाइहाल्नु नि त हौ भेना।
उसको चाहिँ अब पुरा हेरी छानी छानी यो भएन अरे, फेरि अर्को खिच्ने। ल ऊ डेनिस बाबु चाहिँ अब गयो ऊ अगाडि। बेन्चन मिस्का च्याप्पे समात्ने है, ल घोडामा चढेर बेबी बेन्सन लाग्यो, लड्छ है। काइली र कान्छी पैदल जाँदैछ। हामी चाहिँ यो मुक्तिनाथ मन्दिर जान लागेको है। कताबाट ट्र्याक फर्स्ट टाइम आएको छु हामी होइन। बहिनी लड्छ यिनीहरू, त्यो राम्रोसँग बसेको छैन छैन त्यो हेर्दै हिँड है। वा यो चाहिँ हामी चाहिँ मुक्तिनाथ आइपुगेको छौँ हामी चाहिँ। यो चाहिँ चट्ट उयो पर पार्किङ टन्न छ गाडीहरू। हो नि,
जिम्बु हो यो आमा?
हो नानी,
हिजो किन जिम्बु किनेको छ नि।
किन छ?
यो चाहियो भने
यो के हो आमा? ए धुप रहेछ।
हाम्रो यहाँको सालको धुप हो। यो आलु चाहियो भने फेरि दुई पाती जति हुन्छ, तिन पाती त हुन्छ।
3 पाथी जति छ अरे हौ।
तिन पाती भनेको कति हो?
अच्छा, फेरि यो फेरि दुई पाती हुन्छ,
3 पाथी भनेको कति जति हो?
यति नै दुईटा हुन्छ भनेको
हुन्छ तिनवटा हुन्छ।
ए अहिले फर्किँदा
अहिले
350 भाइ आलु।
350 रुपियाँ केजी अरे। यहाँको आलु चाहिँ एकदम मिठो है, मस्ताङे आलु लिएर जानुपर्ने छ एक बोरा है।
पाउँदैन रहेछ नि त।
ल बेन्छन र डेनिस बाबु चाहिँ घोडामा पठायौँ, हामी चाहिँ हिँडेको। हिँड्न मन पराउँछ क्या, म चाहिँ गुरुङ सर चाहिँ घोडामा चढ्छु भन्दै थिएँ, मैले नदिएको। कान्छी चाहिँ आएन है, उसलाई हल्का लेक लागेको जस्तो फिल भयो, रिङ्गाटा चल्यो अरे, किनभने ओभर हाइटमा छ नि त यो, हिँड्नुपर्छ। हामी चाहिँ अब हिँड्दैछौँ, मुक्तिनाथ पुगेर आउँछु। मलाई उहाँ चिप्स किनिदिनु न, एउटा चिप्स खाँदै जान्छु ल। माया गर्नुहुन्छ नि मलाई मुक्तिनाथ आएर? मुक्तिनाथ
मुक्तिनाथमा आएर मैले झुट बोल्छु त, कस्तो कुराहरू।
हो ल। उहाँ खोइ कता छ? छैन।
ओके राइट now हामी चाहिँ मुक्तिनाथको मेन गेटमा आइपुगेका छौँ होइन। म र काइली चाहिँ हिँडेर आयौँ। डेनिस बाबु अनि मिस्का बेन्सन चाहिँ घोडामा गएको छ, कताबाट गएको हो, कान्छी तलै छ होइन। र हामी चाहिँ अब यो बाटो हिँड्दैछौँ है। एकदम गाह्रो हुने रहेछ। जस मुक्तिनाथको यो बाटो चाहिँ अलिकति स्लिप छ, अलिकति कस्तो हुन्छ भने लेक लाग्ने के, यहाँनिर चाहिँ लेक लाग्ने रहेछ, तर एकदम हिँड्दाखेरि एकदमै हल्का हिँड्नुपर्ने है। काइली
अब यो हाइट कसरी चढ्ने होला भनेर सोचेको क्या म,
तिमी नजाने हो भने नजाऊ नि त, सक्छ?
भरेस लाग्यो।
म त्यो माथि 22 धारामा उयो गरौँ भनेको 108 धारामा
नुहाउने तपाईँ चाहिँदो कुरा गर्नु है, यहीँबाट अहिले फेरि एकदम बिस्तारै बिस्तारै चाहिने कुरा पो गर्नुपर्छ, नचाहिने कुरा किन गर्नु, नगर्नु क्या।
है म गर्छु कि, म गर्छु। यत्रो आएको छौँ हामी, केही न केही त गर्नु पऱ्यो नि,
चिसोमा यस्तो मर्ला जस्तो
केही हुन्न। ओके फाइनल्ली हामी चाहिँ मुक्तिनाथको गेट होइन, मन्दिरको गेट आइपुगेको छौँ। काइली, मिस्का, बेन्सन, डेनिस बाबु होइन यहाँ भित्र प्रवेशद्वारबाट छिर्दैछन्। कान्छी चाहिँ तलै ऊ सकेन हिँड्न है, अलिकति अस्वस्थ पनि छ र म पनि है। यसरी यहाँनिर मान्छे घोडामा पनि बोक्ने रहेछ, यसरी हात कसो भन्छ कुममा बोकेर यसरी ल्याउँदो रहेछ होइन। यस ल यो चाहिँ हाम्रो ओके फाइनली हामी रिच भयो है, यो गेटभित्र आइपुग्यो होइन। यो यहाँ छ है
यो त मुक्तिनाथ इन्ट्रान्स
साम्बा गुम्बा। अब यहाँबाट चाहिँ मेन अब प्याक भएको छ, अब छैन होला।
हिँड्नुपर्ने होला।
बेन्चन मिस्कालाई चाहिँ एक एकवटा जुस, अब जुस खाने अरे, त्यही भएर जुस दिएर हिँडाएको छौँ। काइलीहरू चाहिँ माथि तन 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 हिँडेको छ।
अनि कहाँ हो अनि आम्मामा यहीँनिर रहेछ यो माउन्टेनकै उसमा नि।
ल ल ल छिटो छिटो। हो
मरे ढुकढुक भएर मैले केही गर्ने अवस्था छैन प्लिज।
एकछिन नखाउ न, माथि बस्ने जग्गामा खाउ न
अहिले बसेर खाउँ न एकछिन।
बिस्तारी। बसेर खानुहोस् तर। ल ल ल माथि त मिसको अर्को जग्गा पनि छ नि, अर्को जग्गा पनि छ नि। वाउ, ए तल जाँदा यदि तपाईँ 25 फिट मिटर माथिको उचाइमा जाँदै हुनुहुन्छ भने यो यहाँ चाहिँ हाम्रो जस्ट होइन गाइडलाइन्स, हाई अल्टिच्युडमा जाँदाखेरि कसरी हिँड्नुपर्ने के हो। लु आउनु छिटो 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 छिटो। यहाँनिर चाहिँ अब लेक लाग्ने समस्याको उपचार केन्द्र, कसैलाई यदि लेक लाग्यो भने चाहिँ उपचार केन्द्र पनि रहेछ यहाँनिर होइन। त्यस्तो प्रकारले लक्षणहरू लेक कसरी लाग्छ भने टाउको दुख्ने, वकवक र वान्ता हुनु, चक्कर लाग्ने, कमजोरी हुनु, थकाइ लाग्नु, सास फेर्नु गाह्रो हुनु। ल आमाहरू उपर होला नि, आउनुहोस्। हामी यो मेन यो चाहिँ उसमा मन्दिरमा यहाँनिर मेन है, मेन एरियामा छौँ हामी। आमाहरू कति जानु? आमाहरू खै उपर, आमाहरू उपर बेबी आउनुहोस्।
र अर्को के कुण्ड भन्ने दुईटा हो। सबै त्यहाँ आउनु, यहाँ आएदेखि सब त्यहाँबाट यहाँ आउनु।
पाप कुण्ड चाहिँ अब फाल्नु आँटेको अरे यहाँबाट। डेन्जर चिसो छ अरे यहाँ चाहिँ। गुरुङ सरले गर्नु आँटेको।
दुईटा कुण्ड दौडेर आएपछि सबैले पनि गरिदिने।
बी हिमाल छेउछेउमै छ है यहाँनिर। छु
एउटा फेरि उयो पनि लगाएको छैन,
बक्सर लगाएको छैन?
बक्सर होइन, अर्को ट्र्याक छ, यही लगाइदिउँ है।
अँ त्यो ट्र्याक लगाउनु न।
मर्छ, म त मर्ने मर्छु यार।
अँ त्यो ट्र्याक बाहिरको खोल्नु। अनि यहाँनिर पाप पुण्य के के अब आफ्नो आस्था। अहिले यसले प्लाटै फुटाइदिन्छ अनि ठिक्क पार्छ। सेक्सी फिगर हेर्नु है, सेक्सी फिगर, ल सेक्सी फिगर देखाइदिएको।
यो पनि लगाइदिनु, यो नलगाउनु,
कुन हौ?
यो हो।
लगाइदिनु न, लगाउनु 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 क्या। अँ है ल ल लु हिँड्नु। सबै सेक्सी फिगर, लु हिँड्नु लु ल बाई बाई।
बाई बाई। आमामा खुट्टा चिसो भयो, छिटो
ल म यहाँ चिप्लेला फेरि, यहाँ आइसै आइस छ जताततै। ओहो आइस रहेछ नि त यहाँ त। आइस यस्तो जम्मेको। ए आइस हेर्नु न यहाँ। ए चिप्लो रहेछ क्या बेसकन यहाँ। आम्मामा 108वटा है अब यहाँ। बिस्तारै बिस्तारै हिँड्नु है, चिप्लिन्छ है। यसो म पर बस्छु ल। ल ल यो 108वटा है यो। हजुर ल आउनु आउनु, बिस्तारै बिस्तारै आउनु है। डेन्जर चिसो होला है यो हिमालबाट झरेको पानी। वा बिस्तारै है बिस्तारै हो, त्यहाँ रोकिनु है एकछिन। ए उतैसम्म रहेछ नि त अनि। अम्बो बिस्तारै गर्नु है, बिस्तारै, चिप्लो छ, बिस्तारै हिँड्नु त्यहाँबाट, म आउँछु। ए डर लाग्यो म त चिप्लो देखेर यहाँ। आहा एकछिन पर्खिन है।
झन्डै चिप्ले नि म, खै डुबेकै देखेन गुरुङे, म चिप्लेर झन्डै मरिहालेँ। आछु बिस्तारै हिँड्नु है चिप्लेला, त्यो पछाडि सेक्सी फिगर यसो लुकाउनु, त्यता होइन नि त जाने उतै। हाँसेको हेर मिसका काली कराउने, कम्ती चिसो छैन यहाँ।
चल्ती रहेछ, बिक्री रहेछ नि, किन फाल्ने त्यो?
कस्तो भयो?
त्यत्तिकै राख्नु न तिनीहरूको।
Zero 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 tolerance.
त्यहाँ के अरे होल हुँदैन र अनि त्यो निकालेर
ल हामी चाहिँ यो हिमालीमा पस्यौँ है खाना खानुलाई। मुक्तिनाथ गएर अब यहाँ खाना खाने। लन्च 12 बजिसक्यो, तल झर्नुपर्ने छ, भोकले मान्छे प्याक प्याक भइसक्यो। फापरको ढेँडो बन्द छ क्या हो?
खाना छ कि छैन?
बनाउनु पर्छ हो?
होइन, उहाँलाई त थाहा छैन जस्तो लाग्दैछ मलाई।
4जना
चारजना बनाउनु पर्छ।
हो, सबै तरकारी सरकारी पनि बनाउनु पर्छ।
अहिले त रेडी हुन्न कि, अघि तपाईँहरू मन्दिर जसरी आउनुभयो ठ्याक्कै रेडी हुन्थ्यो, अर्डर गर्नुभयो।
ए अर्डर गरेको भए चाहिँ हुने रहेछ है। हुन्छ हुन्छ, हामी एकदम सुपर फास्ट खाएर सुपर फास्ट हिँड्ने भनेको। यहीँ बसौँ ल। सफा गरेको छैन रहेछ म त यहीँ त्यहाँै यहाँ गरेर बस्छौँ न। फापरको ढेँडो आयो,
हजुर, एउटा चिकनसँग
167 200 बागलुङको रेट होइन, काठमाडौँको रेट हो त्यो। बागलुङको त 68 200 छ।
राखिदिनु त।
कस्तो राम्रो यो पो हो त तरी। खोर्सानी आयो है
हेर्नु न यहाँ कहाँ
खुर्सानी
यताको
आइपुगेको मान्छे, 167 200 हो रेट काठमाडौँको, बागलुङको 168 200 छ।
चाहिँ हाम्रो यहाँ।
फापरको ढेँडो यो चाहिँ
म यहाँ खान्छु।
यहाँ तपाईँलाई म स्क्रिनसट गरेर यहाँ हेर्नु त, हेर्नु
मामु हो नि त तिमीहरूलाई त।
167 200 हो क्या।
ल हस्, यो चाहिँ एक
हजुर
हुन्छ। यता एउटा राइस त्यहाँ अगाडि राखिदिनु, एउटा यहाँ मलाई दिनु।
कसले
मासु भेना भयो, ठिक्क भयो दुईजना।
एउटा दाल आएन, एउटा दाल आएन मलाई।
यति मात्रै हो।
चम्ची दिनुहोस् न यता चाहिँ छोरी,
दाइ त्यहाँ कुरा न, म एकछिन खाना खाएर हजुरलाई फोन गर्छु है। त्यो अस्तिको रेटमा त हुँदैन है दाइ।
यहाँ छ है।
कस्तो मिठो ढेँडो, ढेँडो दामी चिप्लो।
मिठो हजुर, पर्दैन, हातले खाने हो।
ल हामी चाहिँ मामु खाँदा खाँदा गरेर सक्यौँ यता।
भयो
मलाई त्यो सब्जीहरू ल्याइदिनुहोस् न है,
हेलो, कहाँ छौ तिमी?
भयो सबै हामीलाई त।
सब्जी ल्याइदिनुहोस् ल, सागहरू।
ए कहिले गएको र?
हामी चाहिँ मुक्तिनाथ उता खाना खाई ओरी आएर यहाँ बाटोमा यो ओभर मन पर्यो कि क्याप्चर गरौँ भनेर क्या मैले चाहिँ। आम्मामा कति राम्रो। ल वा, यहाँनिर गाडी राख्यो अनि यहाँ पिक्चर लिउँ भनेर के एकछिन खाना चाहिँ टन्नै खाएर हिँड्यौँ है।
आयो थाकेँ म।
अब आजै झर्सीमा आज हामी चाहिँ बाङलुङ है।
ल हाम्रो मुस्ताङबाट ट्रिप चाहिँ यो इन्ड हुन्छ यहाँबाट चाहिँ। सबै सामानहरू स्याउ भयो, दालहरू भयो होइन, हामी यहाँबाट लिइरहेछौँ। हाम्रो भाइ मार्फा डिलर्स एन्ड होलसेल पसल, यो चाहिँ हाम्रो डेनिस बाबुको पुरानो दोस्त साथी होइन, आफ्टर 15 इयर्स भेट भएको अरे बाबु र भाइको। त्यो लोड गरेर चाहिँ यो काठमाडौँसम्म पुगिन्छ। यो काठमाडौँसम्म जर्मनसम्म पुग्ने सामान छ यहाँनिर।
ल
चाख्नु दिएको थियो नि, चाख्नु दिँदा झन् आम्माम
कस्तो सरप हुँदो रहेछ है यो।
कस्तो
यो एप्पल चाहिँ हामीले तर कसैले देखेको थिएन अरे है।
मैले चाहिँ देखेको थिएँ कि थिइनँ याद भएन, तर
यो त हो नि, यो त हनी एप्पल हो, हनी एप्पल।
देख्नु भएको थियो होला। हजुरले चाहिँ
अनि पल्लो
दिदीले चाहिँ देखेको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ।
अरूले नदेखेको।
दिदीले चाहिँ पक्कै देखेको हुनुपर्छ।
मैले चाहिँ देखेकै होला कि। हामी चाहिँ ल
चाइनिज गाडीहरू आयो नि त, सबै चाइनिज गाडीहरू आयो नि भर्खर।
मार्फाबाट खाँदै खाँदै निक्लेको है। लु अब
कस्तो मजाले जम्यो क्या।
कुखुरा है हान्दै लाले फेरि कुखुरालाई।
कुखुरा कोही क्या हो कुखुरा राखेर
हेर न कस्तो मजाले बसेको है।
अँ के सबै टी सर्टमा लाग्यो हौ, अलिक अलग्गै गरेर खानु।
एउटा पुरै एउटा बोल्नै फुर्सद छैन नि, चरम चरम दिइरहेछ साइडमा बसेर।
साट्नु भयो भेट्न अघिको
सबै एक परै घिच्दासम्म चम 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 गरिरहेछ।
कहिले दिएला र खाउन भयो धुपी।
रुख लाने अरे रुख टिप्नुलाई रेडी भएको छ उहाँ। हामी चाहिँ यहाँनिर रोकेको छौँ। ल टिपेर आउनु ल। आम्मामामा खत्रै रहेछ त
यो त
है।
किन उखाल्नु भयो त?
खोइ कुन त केले उखालेको नि?
कहाँ यत्रो जरा हुँदो रहेछ नि त, तानेको नि जोडले
अनि केले उखाल्नु भयो त? ए तान्दा नै आउने रहेछ।
कति इनर्जी लस भयो होला।
तेरिका नसकिने भयो। ल हामी चाहिँ मस्ताङबाट आइपुग्यौँ घर। यो चाहिँ के लिएको भन्दाखेरि स्याउ, दाल, फापरको पिठो सबै बोकेर लिएर आएको छौँ हामीले। ल
बोरा
भर्खर घर आइपुग्यौँ, कति 6 बज्यो ठ्याक्कै हामी। आम्मामामा हेर्नु यहाँ धुलो धुलो हेर्नुभयो, प्लास्टिक लगाउँदा नि, यो प्लास्टिक लगाउँदाखेरि पनि यस्तो छ। आलु लानु ल्याउनुलाई पर्यो भनेको यो बोरामा, तर हामीले पायौँ आलु चाहिँ, त्यही भएर त्यतिकै आयौँ। आमामामा स्याउहरू सबै झऱ्यो नि फेरि त्यहाँबाट।
केही छैन, दिदीलाई स्याउको टेन्सन भएन। यी खाली भइसक्यो यता।
डेनिस विजय अरे खाली भइसकेछ। ल लु हिँड, गेट खुल्लै रहेछ त। हिँड नि त नि तिमी, म त गेट खुल्ला छैन भनेर पो त। कान्छी चाहिँ अलिक सन्चो छैन फेरि।
होइन कति बेला आएको कहाँबाट देखेर आयो नि त्यसले। रेन्स तिम्रो जाउ त, अनि हामी साथ गर्नु
आउच
लु हिँड हिँड।
जाऊ।
मसालो।
कहाँबाट देखेको मान्छे?
ल
कहाँबाट देखेको नि यत्रो दौडेर आइहाल्ने।
दौडेर कसरी आएको हौ।
कहाँबाट देखेको तैँले? यसैले बस बस।
ल यो चाहिँ हामीले कति फापर, जिम्बू के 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 ल्याएको क्या यो सबै अब उतैबाट किनेर मस्ताङबाटै। स्याउ मात्रै ल्याएको छ। स्याउ चाहिँ कार्टुनको 2500 अरे उहाँको, एकदम मिठो। यहाँ अरू सबै सक्यो नि होइन? हो प्लास्टिकहरू ल्याउनु पर्ला नि, त्यहाँ राख्ने हो र यो कार्टुनको त्यहीँ राख्नु पर्ला, नत्र किन माथि पुऱ्याइराख्नु हो है?
सजिलो हुन्छ। अब
माथि पुऱ्याइराख्नु पर्ला, पुऱ्याउनु पर्दैन क्या, यहीँ थन्काइ हुन्छ। बिचरा त्यसले रुँगेको डेनिस बाबुलाई
के
कस्तो रुँगेको हेर्नु न।
जान्न होला त, जान्न जान्न होला।
आ तँलाई हजुर ए तपाईँले त यो पनि पो लिएको छ त साँच्ची।
यो मर्छ होला है।
मर्दैन, उता बारीमा लगेर थन्काइराख्नु न। बारीमा के बारीमा त्यहाँ होइन, उता बारीमा पछाडि। स्याउको चाहिँ हेर्नु न,
स्याउ यो कहाँले के लेखेको
यो के लेखेको छ होला नि त यहाँनिर होइन?
यो बागलुङ यिनी माथि लैजानु पऱ्यो नि त, अरू सबै तलै राख्ने।
यो ए त्यसमा चाहिँ के छ र?
कुनमा?
त्यसमा त्यो ए
यसमा यहाँ दाल छ, दाल यहाँ दाल र हो।
घरको दालहरू
अँ सजिलो हुन्छ। आमामामा उचाल्नै सकिँदैन हौ यो त। त्यो झोलाको चाहिँ के हो गुरुङ सर? हो त्यो
रक्सी के
ए रक्सी लिएर आएको उताको लोकल। यहाँ खाली छ त? ए अँ लु लु सबै थन्काम ल। लु जाउँ। अब गेट लगाएँ मैले। यहाँ बाहिरको प्लास्टिकहरू फेरि प्लास्टिकमा त कम्ती धुलो छैन रहेछ त, के गर्ने हो यो?
यो धुलो कति छ त? यो होइन, यो यस्तो गर्ने, उहाँ पछाडि धारा छ है डेनिस बाबु, अँ त्यो पोको पार्नु त, धोएर अनि भिजाइदिनुपर्छ, अनि पट्टाएर ट्याक्कै राख्दा हुन्छ के।
अहिले त
होइन हौ, धुनुपर्छ, नधोइकन हुँदैन क्या यो।
धुनु त पर्छ, तर सानो बनाएर लैजाउँ न भनेको।
अँ कस्तो उयो छ, फोहोर नफोर्छ। ल हाम्रो ट्रिप चाहिँ अब यहीँसम्म हो है। थकान अवस्था, अब चाहिँ घुम्दा घुम्दा वाक्क न्याक्क भयो। अब चाहिँ त्यहीँ आउँदैछ हाई हाई गर्दै, बिचरा पछाएको नि त्यसले, यस्तो पछाएको के है डेनिस बाबु। र फेरि मम्मीले चाहिँ फेरि लास्टै माया गर्नुहुन्छ नि त पपीहरूलाई, उहाँ हेर्नु सुँगेको माथिबाट दौडेर आयो भने त्यो अब नहिँदै गर्ने हो। अनि एक झलक मार्केट घुम्दिउँ भनेको राति भइसक्यो। उफ। ल माथि भेटौँ है, बजाइ पनि आइसक्नु भयो होला सायद डेनिस बाबुको बजाइ चाहिँ। डोरी राख्ने? अँ ल ल हिँड्नु हिँड्नु बाबु हिँड्नु।
के हो आजको हाम्रो यो Muktinath trip up Mustang, upper Mustang जाने प्लान थियो, तर आज हाम्रो अब जानु पाएन, किनभने यहाँ बजै आउनु भएको थियो बागलुङबाट, बजैलाई भेट्नुपर्ने थियो, त्यही भएर हामी अप्पर मुस्ताङ गएनौँ। तर जे होस् हाम्रो मुस्ताङ ट्रिप एकदमै राम्रो भयो। आजको यो ट्रिप चाहिँ हामीले भ्लग चाहिँ यहीँ नै हामी इन्ड गर्न चाहन्छौँ है।
अँ छोटो मिठो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला भन्दै ल सेक्सी फ्लाइङ किस मेरोबाट भन्दै ल बाई बाई।
मेरोबाट पनि बाई।
म चाहिँ यत्तिकै ल्याउनु भनेको माथि एउटाले उहाँ नधोइकन नछोड्ने अरे हौ,
एउटा लत्ता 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 फाल्दैन,
एउटा कपडा जस्तो क्या धुने उयो जस्तो यहाँ फोहोर भएर यहाँ कम्ती धुलो छैन बाप्रे।
त्यत्रो कभर गरेर ल्याउनु।
आमा त्यत्रो प्लास्टिक कभर गर्दा पनि है। आमा मिस्का माथि जाऊ, माथि जाऊ मिस्का, बेन्चन नचलाऊ। हेलो आमा मामा, हामी चाहिँ पुरै हिँडेको हिँडेको छौँ। अँ फ्यालिदेऊ ल। बोजू आइसक्नु भयो रहेछ, बोजू आइसक्नु भएको रहेछ, ए आइसक्नु भयो रहेछ। तिमी दबाई खाइहाल है। ल ल मिस्का व्यञ्जन माथि रेडी हौ, म हात खुट्टा धोइदिन्छु आएर अब। ल ल्याउनु ल बिस्तारै गर्नु छ, म गएँ माथि ल, म नुहाउँछु। अबे च्यापच्यापी भइरहेछ,
यो बन्द गर त,
किन बन्द गर्नु? म गर्दिनँ।
काम छ हौ, काम छ, बन न, बन्द गर।
के काम? अह म बन्द गर्दिनँ। पल्टाइ पल्टाइ त गर्नु पर्दैन त हौ, म क्यामेरा अफ गरेर माथि हिँडेको कि।
तिमीलाई किन हतार गरेको? एकछिन देखाइदिँदा के हतार हुन्छ? सँगै गएको सँगै आएको सँगै भित्र पसौँ, तिमीलाई चाहिँ किन चाहिँ?
यहाँ मेरो खुट्टा कतिखेर जुत्ता खोलेर मोजा फ्यालात्तै हालेर चिसो पानीले खुट्टा धुम जस्तो भएको छ।
अनि सेम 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 कन्डिसन मेरो पनि त हो, सेम।
पेट फुल्लिएर धेरै खाएर नि। खप आज त म तातो पानी बाहेक केही नखाने, आज त भेज खाना खाएको मैले त एक र माम मासु एकदम एक्सेस भयो भन्दा पनि खास पोर्कको मासु अलिक कमै पाउने रहेछ र त्यही भएर नखाएको मैले।
ल अबे नभन ल हिँड लु माथि सट्ट ल
मामा अँ भने है होस् लु लु है लु हिँड्नु न हजुर, लाउरे लाउरे अनुहार देखाइदिउँ त एक झलक।
हिँड न तिमी, तिम्रो त थोपडा हेर्नु पनि मन लागेको छैन, हिँड त।
फेरि एकचोटि भन्नु न।
होइन सानो, तिम्रो त थोपडा हेर्नु मन लागेको छैन, हिँड त।